Spiral Galaxy Academy secondary school विद्यार्थी उभ्याउँदै ल्याउने क्रममा फेला। यो चाहिँ पोखराको ट्याक्सी चोकबाट देखाइरहेका छौँ र यो ल ल विद्यार्थी खच्चा खच खच्चा खच विद्यार्थी हालेर ल्यायो। बा पछाडिको सिटमा त स्पाइरल ग्यालेक्सी पछाडि त दौरो हाले ल ल ल ल गनौ त गनौ गच्छ खोइ, जाउँ जाउँ जाउँ। त लास्टको सिटमा अलि धेरै छन् कि हेरौँ त, अलि धेरै नै ओहो।
यो प्यासेन्जर विद्यार्थी आफ्नो क्यापेसिटीभन्दा बढी विद्यार्थी हालेर हिँड्न नभन्ने थाहा छैन। किन यो गरे फेरि? यत्रो एक हप्ता अभियान चलिसक्यो, अझै सुन्नुहुन्न तपाईँहरू।
गनौँ सर गनौँ गच्छन्, गनौँ गनौँ।
विद्यार्थी गराउँदा कतिजना छन्?
45, 44, 45, 46, 67, 48, 49, 50, अनि त्यहाँबाट गर्नु त 50।
51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62। यतापट्टि साइडमा
ल 70 जना।
70 जना विद्यार्थी छन् गाडीमा।
एउटा बसमा 70 जना।
दर्शक महानुभाव देख्न सकिन्छ भर्खरै मात्र भित्र विद्यार्थी सङ्ख्या गन्दै यति बेला गाडीभित्र 70 जना विद्यार्थी राखिएको अवस्थामा यो स्पाइरल ग्यालेक्सी एकाडेमी माविको गाडी यहाँ फेला परेको छ, स्कुल बस। र अभियान निरन्तर अगाडि बढिरहँदा यति बेला हामी तपाईँलाई ट्याक्सी चोकबाट देखाइरहेका छौँ। यतापट्टि
एक हप्ता भइसक्यो अभियान चलेर, थाहा पाउनु पर्छ नि अब त एक हप्ताभन्दा बढी भइसक्यो।
रकम करुणा निधि क्षमता लाइसेन्स बिल हेरौँ त, लाइसेन्स बिल हेरौँ।
थिएन। ल ल जानु ल।
ल यो कहिले पनि सिट क्षमताभन्दा बढी चाहिँ नहाल्नु होला विद्यार्थी है। अनि हामी यता
होइन, यहाँ यसमा ठिकै छ।
ठिक छ, ठिक छ, विद्यार्थी ठिक छ,
40 सिटर रहेछ
गाडी विद्यार्थी ठिक छ नि।
तपाईँले थाहा पाउनु भएको छ नि होइन?
हजुर।
थाहा पाउनु भएको छ नि, अहिले अभियान थाहा पाउनु भएको छ नि, सिट क्षमताभन्दा बढी नहाल्ने।
हाले होइन।
तपाईँको निर्देशिकामा जे भनेको छ त्योभन्दा बढी नहाल्नु होला है।
के छ आज प्रतिभा?
प्रतिभा के छ?
आज ठिक छ
के छ भाइ?
आज के छ खै?
32।
हामी चाहिँ यति बेला यो मुख्य गरी जुन एउटा चाहिँ बोर्डिङ स्कुलहरूले तपाईँको चाहिँ यो विद्यार्थीको चाहिँ क्षमताभन्दा धेरै जुन चाहिँ बसहरूमा राखेर जो चाहिँ यता पुर्याउने काम भइरहेको छ त्यसको चाहिँ हामी विरुद्धमा छौँ र यो अखिल छड्केमा छौँ। यो अन्तर्राष्ट्रिय कास्कीद्वारा चाहिँ हामी यो अभियानमा अगाडि बढिरहेका छौँ र हामीहरू यो अभियान चाहिँ यो जहिलेसम्म चाहिँ उहाँहरूले सिट क्षमतासम्म मात्रै राख्नुहुन्छ त्यतिन्जेलसम्म हामी अगाडि बढ्छौँ। र जुन खालको चाहिँ एउटा फी अत्याधिक महँगो हिसाबले चाहिँ फी असुल्ने र चाहिँ तपाईँको यसरी चाहिँ विद्यार्थीहरूबाट चाहिँ लुटतन्त्र जुन चाहिँ बोर्डिङ स्कुलहरूले मचाइरहनु भएको छ त्यसको चाहिँ खबरदारीमा हामी छौँ। र म यही मिडिया मार्फत के पनि भन्न चाहन्छु भने पोखरा महानगरपालिकाले चाहिँ एउटा भर्ना शुल्क चाहिँ नलिने, त्यही विद्यालयमा भर्ना गर्दा अर्को क्लासमा भन्ने कुरा भएको थियो र त्यसमा चाहिँ तपाईँले चाहिँ भर्ना शुल्क लिएको बोर्डिङ स्कुलहरूले चाहिँ धेरै हामीले पाएका छौँ। अब हामी त्यो अभियानमा चाहिँ अगाडि बढ्दैछौँ र हामी खबरदार गर्न चाहन्छौँ कि सबै पोखराभित्रका चाहिँ बोर्डिङ स्कुलहरूले अर्को चाहिँ वर्षमा भर्ना गर्दाखेरि चाहिँ भर्ना शुल्क चाहिँ नलिनु होला र हामी अब छिटै भर्ना शुल्कको विषयमा पनि हामी चाहिँ छड्के गर्ने गरी चाहिँ हामी आउँछौँ।
पठाउनु, अरू हामी चाहिँ अहिले त्यस्तो उस छैन, यत्तिकै चाहिँ हामी पठाउनु।
होइन, हाम्रो गाडी बिग्रेको छ, हाम्रो गाडी आउँछ, अर्को गाडी आउँछ।
हजुर, के भने अब तपाईँले विद्यार्थीहरूलाई स्कुलमा लगेर झारेर त्यसपछि चाहिँ बल्ल पठाउनु पऱ्यो साथीहरू।
होइन, हुन्छ हुन्छ, हामी स्कुल लान्छौँ।
तपाईँले चाहिँ एकदम सुधार चाहिँ गर्नु पऱ्यो, यहाँ धेरै पटक आएका कुराहरू।
म हामी चाहिँ सुधार्छौँ। अब यो हाम्रो गाडी बिग्रेर तपाईँ एकजना हिँड्नुहोस्, त्यो गाडी बिग्रेर हाम्रो स्कुल
यस्तो अर्को गाडी ल्याउनु न, अर्को गाडी
गाडी
ल्याउने हाम्रो अर्को गाडी आउनु पर्छ।
सर यस्तो भयो कि
अर्को गाडी मगाउनु।
बिग्रेकै सर,
बढी हालेको छ नि, सबैले गाडी बिग्रियो भन्नुहुन्छ कि, बुझ्नुभयो नि?
होइन, तपाईँ वस्तुगत अध्ययन गर्नु न, एकजना पठाउनु अरूसँग हामी पाइने होइन, हामी अर्को गाडी आउँछ,
होइन, यस्तो छ, गाडी चाहिँ बिग्रन्छ, अर्को गाडी मगाउनु नि त, नगरकै भए पनि गाडी मगाउनुहोस् न, पर्दैन।
अर्को गाडी मगाउनु पठाउनु छ।
हाम्रो गाडी आइहाल्छ।
आज तपाईँ सुधार चाहिँ अहिले गरिहाल्नुहोस्। अर्को के छ अब गाडी?
सम्पूर्णमा नमस्कार, मेरो नाम सन्तोष पोखरेल, म राष्ट्रिय जिल्ला कमिटी कास्कीको अध्यक्ष। हामी विगत एक हप्ताबाट हामी एउटा अभियानमा जोडिरहेका छौँ। हामीले पोखरा महानगरपालिकालाई बारम्बार ध्यान आकर्षण गराएका छौँ, प्याप्सन एन्ड प्याप्सनलाई बारम्बार ध्यान आकर्षण गराएका छौँ। विद्यार्थीको बसको क्यापेसिटीभन्दा बढी विद्यार्थी बोकेर हिँडिरहँदाखेरि विद्यार्थीलाई असहज भइरहेको छ, विद्यार्थीहरूलाई एउटा दुर्व्यवहार जस्तो कारण काम भइरहेको भएर हामी आज यो अभियानमा उत्रेका छौँ। हामी एक हप्ताभन्दा बढी भइसक्यो अभियानमा उत्रिरहेको। हामी कुनै स्कुलले यो हाम्रो अभियानलाई सहजीकरण गरिदिनका निम्ति आफ्नो विद्यार्थीहरू बस थप्नु भएको छ भने कुनै विद्यालयहरूले एउटै बसमा अझ पनि विद्यार्थी हालेर हिँडिरहनु भएको छ। हजुरको मेरो पछाडि हेर्न सक्नुहुन्छ, आज एउटा बसमा 70 जनाभन्दा बढी विद्यार्थी रहेको बस हामीले समातेका छौँ। यो अभियान हामीले छेडिरहँदाखेरि आज पनि कुनै विद्यालयले हाम्रो अभियानलाई नटेरेको अटेरी गरे जस्तो लागिरहेको महसुस भइरहेको छ। यो अनुराष्ट्रियले यो अखिल आन्दोलन गरिरहेको अखिल आन्दोलनमा सम्पूर्ण विद्यालयहरूलाई यो अभियानमा जोडिदिनका निम्ति म सहजीकरण गरिदिनको निम्ति अनुरोध गरिरहेको छु। यदि तपाईँहरूले हामीले गरिरहेको अभियानलाई सहजीकरण नगरिदिने हो भने अखिल सडकमा उत्रिरहँदाखेरि यसको क्षति के हुन्छ भन्ने कुरा तपाईँ आफैले बुझिराख्नु भएको छ। हामीले यो बारम्बार हामीले भन्नुपर्छ जस्तो मलाई लाग्दैन। हस्,
बसहरू चेक गर्ने छोड्ने हुन्छ कि के हुन्छ खास?
होइन, बसहरू चेक गर्ने छोड्ने हामी हुँदैन। हामी बारम्बार अभियानमा छौँ। एक हप्ता भइसक्यो हामी अभियान छेडेको। हामी अझै पनि निरन्तर अभियान गर्छौँ। जबसम्म स्कुलहरू सुध्रिन्न, विद्यालयहरू सुध्रिन्न, तबसम्म हामी यो अभियान गरिरहेका हुन्छौँ।
जस्तो अझै पनि एक हप्ता पोखरा पनि एक नियमहरू उल्लङ्घन गरेको भेटिएको छ, के भन्न चाहन्छ यस्तो स्कुलहरूलाई?
अघि हामीले एउटा स्कुल बस समातेका थियौँ। स्कुलको बसमा विद्यार्थीहरूलाई हामी सोधिरहेका थियौँ, तपाईँहरू स्कुलबाट हिँड्ने बेलामै विद्यार्थी धेरै थिए कि खाली सिटमा बसेर आउनु भएको थियो भनेर सोधिरहँदाखेरि विद्यार्थीहरूले आज हामी पहिलोचोटि आज हामी बसमा बसेर आउन पाएका छौँ, दाइहरूलाई धन्यवाद भनेर विद्यार्थीहरूले भन्नुभएको थियो हामीलाई। यसमा चाहिँ यो अभियान हामी निरन्तर चलिरहन्छ।
अरू नगर्नु न, हाम्रो एकदम
सबै झर्दै।
बसले गर्दा।